आज मंगल मार्ग ध्यान केन्द्रमा विशेष भोजन कार्यमा सहभागी भएका भिक्षु महासंघ र गुरुमाहरू।
9 कि 10 चिनी राखेर पकाउँछ। त्यो खान सक्यो भने त्यो धेरैचोटि नुहाउनुपर्छ। थाईहरू त एक दिन तिनचोटि म्याक्सिमम नुहाउनु जाँदा पुग्छ। कति खाना है, त्यहाँदेखि भिक्षा जानुपर्छ। तर त्यहाँ जाँदाखेरि अलिक गाह्रो हुन्छ डेट गर्ने। अनि थाई भाषा आउँदाखेरि साथीहरू धेरै हुन्छ, अनि सजिलो हुन्छ। अनि कहाँ कहाँ पुग्छ त, थाई देश भनेको हाम्रो जस्तो सानो होइन कि ठुलो। अनि साथीहरूसँग त्यो गर्मी बेलामा घुम्न जाने अञ्चल अञ्चलमा, त्यो त गाह्रो हुन्छ। कुनै कुनै जाँदा
शिक्षा, बुद्धको उपदेश सिक्ने, अभ्यास गर्ने। चाहिँ हामीले अभ्यास गर्ने भनेको चाहिँ तपाईँहरू विशेष गरेर विदेश गएर पढेर त बुढो भयो, होइन? बुढो जस्तो देख्दैन देख्छ है। तर विदेश भन्नासाथै कस्तो हुन्छ त भन्ने सानो एउटा तपाईँहरूले अहिले बुझेर गयो भने तपाईँहरूले केही भयो भने, होइन, हाम्रा आफन्तहरू हुन्छ, काका काकीहरू हुन्छ नि, तपाईँहरूले पनि आफ्ना समस्या भनेर तपाईँको समस्यामा पनि सुनवाई हुन्छ, बुझ्नुभयो? तर यो जुन चाहिँ भिक्षु भइसकेपछि चाहे विदेश, विशेष गरेर